10 बज्न आँटिसक्यो, अझै तलको काम सकिएन भनेर भन्ने। मेरो चाम्रे चाहिँ पाक्दैछ, हेर्न। काउ बुबु ल्याइदिनु, सुतेर खाने हो। सुत लु, सुतेर देखाऊ, सुतेर कसरी खान्छ देखाऊ मामालाई। नमस्ते, welcome welcome back to my YouTube channel and new vlog लिएर आइसकेको छु म मेरो युट्युब फ्यामिलीहरूलाई। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, मङ्गलै हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट एन्ड फाइन छु। के हो गाइज, भिडियो गर्ने यहाँ मेरो वातावरण नै छैन साथीहरू। अनि साथीहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्न चाहन्छु। अनि मेरो पुरानो युट्युब फ्यामिलीहरूलाई सब्सक्राइब नगरी हेरिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। नयाँ जोडिने साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला। म डेली रूपमा भ्लग गर्ने गर्छु। अचेल चाहिँ निकै भयो भ्लग गरेको छुइनँ। अगाडिको होल्ड भएको भ्लग मैले हालेँ, बिचमा मैले गरिनँ 2-3 दिन होइन, किनभने मेरो बाबु बिमारी थियो, म हस्पिटल गएँ, त्यो भ्लग पनि हजुरहरू गरिनँ। मलाई एकदम टु मच अहिलेको भाइरल ज्वरो छ नि, त्यस्तै ज्वरो आएको, तर उसलाई चाहिँ इन्फेक्सन भएर रहेछ, एकदम टु मच ज्वरो आएको थियो। अनि मैले मेरो मुड भएन भ्लग गर्ने, मैले बिचमा भ्लग गरिनँ, तर अस्तिको होल्ड भएको भ्लग चाहिँ मैले हालेको छु, माया गरिदिनु होला भन्न चाहन्छु। अनि आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज शनिबारको दिन, सबै दोकानहरू त बन्द हुन्छ नि त। आज शनिबार रमाइलोमा आज सुनसान हुन्छ, सुनसान हुन्छ आज रमाइलो चोक। अनि मैले चाहिँ खाना पकाइवरी अरू चाहिँ केही नै गरेको छैन, लुगा पनि धोएको छैन, सफा पनि गरेको छैन। खाना चाहिँ पाकेर अब खाना खाने बेला भयो, खाना खाएर अनि मात्रै आज गर्ने भनेर अब खाना खाँदै हुनुहुन्छ होला, पस्किएर दिएर आएको छु। अब म पनि खाना खान जानुपर्ने हुन्छ भ्लग स्टार्ट गरेर। अनि बाबु नानी चाहिँ खेलिराखेका छन्। हाम्रो घर चाहिँ बन्दैछ नि त यहाँ पछाडि, अनि बन्दैछ, बन्ने क्रम जारी छ। भर्खर तलको बिम राख्नुभयो होइन। अनि यस्तै छ साथीहरू, अरू त सबै कुरा पुरानै छ। अनि आजको मौसम हेर्नु, मौसम चाहिँ बिहान बिहान यस्तो चिल छ, एकदम मजाले घाम लागिरहेछ होइन, एकदम मजाले घाम लागिरहेछ। दोकानहरू कहीँ खुल्ला छैन, यहाँ चाहिँ शनिबार पुरै बन्द हुन्छ नि त, अनि बन्द छ, सबै दोकानहरू बन्द छ। अनि यो चाहिँ हिजो धोएको लुगा सुकेको थिएन नि त, अनि बेलुका यता ल्याएर राखेको थियो। अनि बाबु कहाँ खेलिराख्नु भएको छ? हेलो हेलो सानो, के गर्नु हुँदैछ? उसलाई सन्चो भएदेखि ऊ खेलेको खेलै हुनुहुन्छ। अस्ति बिमारी हुनुभयो, टु मचसँगले टेन्सन भयो होइन। अहिले चाहिँ दिदीभाइ एकदम खेलिराख्नु भएको छ। अहिले दुईजना एकदम चल्ने हुनुभएको छ क्या दिदीभाइ, खेल्न पनि चाहिने साथी, चल्ने पनि होइन। अनि सानी तिमीले खाना खायौ? माम पस्किदिएर आएको, उसले खाना खाएकै छैनन्। अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ, खाना खाएर अनि घरको कामहरू गर्नुपर्ने हुन्छ। आज लुगाहरू पनि छ, धुनुपर्ने हुन्छ अरू, अनि सफाहरू पनि केही गरेको छैन। हेर्नु न, टु मच नानीहरूले खेलाउनाहरू पनि यसरी फालेका छन् कि आम्मामामा। यस्तो छ साथीहरू, यताको मौसम पनि यस्तो छ। दोकानहरू आज कहीँ सबै बन्द हुन्छ नि त, अनि त्यही भएर ल स्टे ट्युन साथीहरू, स्टे ट्युन बसिराख्नु भन्न चाहन्छु। म भिडियो फेरि लिएर आउनेछु, हेर्दै गर्नुहोला। खाना चाहिँ पाकिसकेको छ। यी मुसु ए कालो दाल अनि सिबिरा आलु अनि गुन्द्रुक साँधेको होइन। यो चाहिँ मलाई अनि नानीलाई त्यहाँ आमाले खाइसक्न आँट्नुभयो, अब म खानुपर्ने हुन्छ। यहाँले हेर्नु, रुमहरू पनि सफा गरिसक्यो अरे होइन। अब सबै च्यादरहरू निकालेर धोएर रुमहरू पनि सफा गरिसकेँ। बाबु यहाँ छ। मेरो हालत बिहानदेखि यस्तो छ, कम्फर्ट जोनमा काम गरेको गरेको छु। अनि बेबी चाहिँ के गर्दै हुनुहुन्छ? चकचक गरेको गरे हुनुहुन्छ। मैले चाहिँ अलिकति दाल धोएर सुकाएको थिएँ होइन, दाल धोएर सुकाएको थिएँ, सुकाएको छु कालो दाल। अनि रहरको दाल अस्ति नै पिसेको गरेको थियौँ नि, उधारेको थियौँ, त्यही रहरको दादोहरू सुकाएको छु। अब चाहिँ भोक लाग्यो अरे नानीलाई, अनि भर्खर काम सकेको, उसलाई भोक लागिसक्यो अरे। अनि आज चाहिँ के खाजा खाने भने आज दही चुरा खानुपर्छ होला, घाम पनि लागिरहेछ नि त बाहिर, अनि ठिक छ भनेर अब दही चुरा खानलाई किचनतिर जाने होइन। अनि घाम चाहिँ टु मच लागिरहेछ, ए घाम टु मच लागिरहेछ। अनि हाम्रो चाहिँ तोरी दाउनी गरिसकेको यहाँ र यति भएको छ, हेर्नु न, कोठामै थुपारेको छ, राख्ने ठाउँ पनि नभएर कोठामै छ तोरी। हाम्रो यसपालिको यति फलिरहेछ, आफूलाई खान त पुग्ने भयो। जे होस् घाम चाहिँ यस्तो मलाई लागिरहेछ कि आम्मामामामामा कुद्दैछ ऊ पनि गुट्टुटु। काम चाहिँ तल भट्टाभट भइराखेको छ। अनि चाहिँ मनपर्छ कि पर्दैन यी गुन्द्रुक। अनि यहाँ रहेको छ मुलाको सिन्की, चट्ट लाएर यहाँ चाहिँ लुकेर बस्नुभएको मुलाको सिन्की गुन्द्रुक होइन। यहाँ अचार बनाउनुको लागि प्लेटमा हालेर राखिराखेको छु। मनपर्छ कि पर्दैन, अहिले नाङ्लो खाली छैन नि त दालहरू सुकाएर। अनि अब म चाहिँ यहाँ चिया पकाउनु पर्ने हुन्छ।
यसमा किन गर्नुभएको? अर्कोमा गर्नु न।
अनि हामीसँग छ यहाँ दही।
यसमा बन्द गरेको है, यसमा बन्द गरे।
अब ऊ चाहिँ फेरि कति बाठी हुन्छ भने नि, अब यहाँ म चिया पकाउँछु।
यहाँ चाहिँ छ तेजपत्ता।
साथीहरू अँध्यारो छ नि, लाइट
हेलो,
नभएर अँध्यारो छ, लाइन त छ। म चिया पकाउँछु आज छिटै चिया, आज चौतारी छुट्टी भएको छ।
स्याहारमा हाल्ने म खोलिदिनु त। यो अलिक थोरै यति। गाइस, आज म चिया पकाउने चाहिँ कस्तो?
छोड्नु उता नपक्नु न, नपक्नु, के गर्नु छोराछोरीले गर्ने काम, पढ्ने काम, होमवर्क गर्ने काम गर्नु छैन, नगर्ने काममा ताम्सियो।
तेजपत्ता एकछिनमा।
ल गाई छ, पाकेपछि भेटौँ। मैले चाहिँ चिया खाइसकेर हेर्नु, अघि भन्दै थिएँ नि सुकाएँ बिहान भनेर, यति कालो दाल पिसिवरी केलाएको छु। यो चाहिँ हाम्रो यसपालिको यति नै फलेको जम्मा टोटल होइन। अनि कालो दाल चाहिँ मलाई एकदम मनपर्छ क्या, झन् यो सिजनको एकदम मिठो हुन्छ नि त। अनि यो पिसेको छु। यहाँ बेलुकाको लागि आज चाहिँ चाम्रे बनाउन आँटेको होइन, चाम्रे पकाउँदैछु। बेलुका धेरै खाँदैनौँ नि त खाना, अनि त्यही भएर थोरै सबैजनालाई अलिअलि। अघि भर्खर दही चुरा सबैले एक एक बटुका खाएको छ, त्यही पनि अब यहाँ चाम्रे पाक्दैछ। नानीलाई चाहिँ दुध लिन पठाएको छु, बिहान ल्याएको दुध सकियो अनि यति छ, अनि फेरि दुध लिन पठाएको छु। अनि यहाँ पाक्दैछ चट्ट लाएर। दाल पनि पिसिसक्यो, बट्टामा थन्काइयो, मजाले पिसियो होइन, सुकेन भन्दा भन्दै मजाले सुकेछ। कालो दाल त त्यस्तो धेरै सुक्नु पर्ने रहेन रहेछ साथीहरू, बोटमै सुकेको हुन्छ। मैले बिहान सुकाएर अहिले पिसिहालेको। मलाई कस्तो मनपर्छ यो कालो दाल, घिउमा झानेर खाना चाहिँ थोरै रुच्दैन, त्यही भएर पिसेको छु। यहाँ सिन्कीहरूको हेर्नु न अचार हालेकै छुइनँ। अनि अब म चाहिँ भ्याइ नभई शनिबार भनौँ, शनिबार त के हलिँदा हलिँदै ठिक हुन्छ, सबैको त्यस्तै हो। जुन दिन चाहिँ ए यो दिन त म भनौँ, त्यो दिन चाहिँ खासै केही पार चल्छ जस्तो छैन। हजुर। अनि हाम्रो यहाँ काम चाहिँ धम्माधम भइराखेको छ, चट्ट लाएर हो। अब यो तल जग उठाउने कार्यक्रम छ अहिले। अब बेलुका नसकिने भए जस्तो छ, अब बेलुकासम्म लाग्ने भयो यहाँनिर चाहिँ, त्यही भएर सबैजना भेला हुनुभयो मिस्त्रीहरू, रातभर हो। यता बनाएको बनाइ हुनुहुन्छ गिटी चाहिँ। मेरो चाम्रे चाहिँ पाक्दैछ। हेर्न साथीहरू, नानीलाई 1.5 किलो दुध लिएर आउनु भनेको आधी किलो जम्मा लिएर आएछिन्। अब यही आधी किलो अहिलेकोमा थपेर मजाले तताएर अब के गर्नु, नसुनिकन गएर भनेपछि के गर्नु। अब यसलाई चाहिँ हामीले राहत पारेर भुटेर अनि चाम्रे खाने हो आज, चाम्रे। ल त्यो चाहिँ चट्ट चाम्रेमा चाहिँ आलु भुटेको छु साथीहरू। चाम्रे र आलुको कम्बिनेसन चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि गुन्द्रुक साँधेको चट्ट लाएर यस्तो कम्बिनेसन चाहिँ बेस्ट हुन्छ। मेरो चाहिँ यहाँ प्योर अहिलेको ताजा गुन्द्रुक साँधेको छ नि त, अनि अरू पनि साँधेर आएको छ। अब साँध्न चाहिँ यही प्योर गुन्द्रुकसँग अनि आलु अनि चाम्रे आजको बेलुकाको डिनर चाहिँ साथीहरू। चाम्रे पनि हाम्रो पाकिसकेको छ, खोल्दैन त है। चाम्रे पनि हाम्रो पाकिसकेको छ। अब चाहिँ म चट्ट लगाएर हेर्नु है हाम्रो चाम्रे साथीहरू। ए यो चाहिँ लोकल धानको हो है साथीहरू। ल चट्ट लगाएर अब म सर्भ गर्छु आमालाई। ल पाएको हाम्रो आलु। काउ बुबु ल्याइदिनु, सुतेर खाने हो। सुत लु, सुतेर देखाऊ। सुतेर कसरी खान्छ देखाऊ मामालाई, कसरी खान्छ सुतेर, कसरी खान्छ, कसरी खान्छ अब देखाऊ त। अब काउ बुबु कसरी खानुहुन्छ, कसरी खानुहुन्छ काउ बुबु? त्यसरी म लिएर आउनु हो। लु ममालाई बाई भनिदेऊ, लिएर आउनु भन, बुबु लिएर आउनु भन, बुबु लिएर आउनुहोस् भन। ए अनि कति खाने बुबु? धेरै? कति खानुहुन्छ? कति? धेरै हो? म लिएर आउँछु, तपाईँ सुतिराख्नु। हस् हस्, ल म बुबु लिएर आइहाल्छु ल। हेर्नु न बाबु चाहिँ यसो भन्दै भन्दै सुत्नुहुन्छ होइन। अब सुताउनु पर्ने हुन्छ नि त मैले। अनि आज हाम्रो यी रातभरि लगाएको 10 बज्न आँटिसक्यो, अझै तलको काम सकिएन भनेर हेर्न आएको त ठ्याक्कै सकिएछ। अनि सरसफाइ हुँदैछ होइन, भर्खर ठ्याक्कै सकिएछ। ए ठिक्क भर्खर सक्यो। बुबु लिन आएको हो? बाबु मेरो पछि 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 गुड्डुडु कुदेर आउनुभएछ उहाँ मेरो पछि पछि कुदेर आउनुभएछ होइन? बाई। बाबा, उसको बाबा आउनुभएको छैन, त्यही भएर उसलाई आमा सानो छैन। अनि हामीले चाहिँ बेलुकाको खानासाना खायौँ, बुढाले खाने भएको छैन होइन, तल भर्खर काम सक्यो, 10 बज्न आँटिसक्यो, बाबु पनि सुतेको छैन। अनि मैले बाबुलाई चाहिँ दुध लिन आएको छु, अब तताएर खुवाउँछु। अनि अझै एक्टिभ छ ऊ। आमामा आज दुईपल्ट सुत्नुभयो नि त नि। अनि अब चाहिँ मैले आजको भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। हेर्नु है उसको रियाक्सन। कहाँ लड्नुभयो कहाँ? नातिन त एउटा गीतमा नातिन त लु। टिङ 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 हत्तेरिका, लु हत्तेरिकामा नातिनु, हत्तेरिका। बाई साना बाई। ल अनि अब आजको भिडियो चाहिँ यस्तै भयो। राम्रो नराम्रो हजुरहरूको मनमा लागेको प्रतिक्रिया चाहिँ खुलेर दिनु होला कमेन्ट बक्समा गएर। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। सब्सक्राइब नगर्ने साथीले सब्सक्राइब गरिदिनु होला। आजको शनिबार चाहिँ यत्तिकै बित्यो। Have a sweet dream भन्न चाहन्छु। के भन्नु? बाई भन, बाई भन, आ बाई भन। ओ चुप्पा पनि गरिदियो, सबैलाई चुप्पा गरिदेऊ। खाने अरे, उसलाई भोक लाग्यो, भोक होइन अब दुध खानलाई, अब दुध खाँदै उहाँ निदाउनुहुन्छ। बाई।